स्क्यामिङबाट सबभन्दा धेरै मान्छेहरू, वयस्कहरू पीडित भएको अवस्था समेतलाई हेर्दाखेरि अहिले हामीले स्रोत साधनका कुरा त गऱ्यौँ। एउटा साइबर ब्युरोको स्थापना 2075मा भयो। त्यो एउटा भोटाइटीमा एउटा बिल्डिङ भेटाएर त्यो त्यहाँ बसेको हो। अब अहिले हामीले धेरै वर्षको प्रयत्न पछाडि अब नयाँ बिल्डिङ बन्दैछ, त्यस कारणले बिल्डिङको त भयो।
Extreme Energy Drink.
स्मरणीय कुरा के छ भने एउटा त विद्युतीय कारोबार ऐन 2064, 63 64 ऐन नियमावली अथवा 2008, यसमा भएका कुराहरू अलिकति पुराना भए नेपालको अहिलेको कन्टेक्स्टमा। हामी यो साइबरको स्पेसको प्रयोग दिनानुदिन परिवर्तन भइराख्ने, तर हामीले 2008 को ललाई प्रयोग गरेका छौँ, जसभित्र अस्ति भर्खरै छोटो समय भयो, 35 दिन अनुसन्धानको लागि दिएको समयावधि 35 दिन थियो, अहिले 3 महिना भएको छ। अगाडिको प्रस्तोताले 3 महिनाको अवधि कहिलेकाहीँ त्यो पनि अपर्याप्त हुन्छ, किनकि अनुसन्धानको विषय नेपाल सरहद मात्र भित्र छैन, बाहिरबाट लिनुपर्छ। एक बाहिरको समेत स्रोत लिनुपर्छ, सूचना लिनुपर्छ, तथ्यहरू सङ्कलन गर्नुपर्छ भन्ने एउटा। दोस्रो, व्यक्ति अथवा क्रिमिनल इन्टेन्ट भएको व्यक्ति बाहिर हुँदाखेरि उहाँलाई नेपालमा ल्याउने अथवा बुझ्ने सम्मको लागि पनि त्यो बाहिर भएको व्यक्ति ल्याउनलाई एक्स्ट्राडिसनका कुराहरू, एमएलआइटीका कुराहरू पनि त्यहाँ उठे बाहिरबाट ल्याउनलाई। अगाडि मैले पनि भने यो इन्टरनेसनल ल भन्दा पनि डोमेस्टिक ल प्रिभेल हुने हुँदाखेरि त्यहाँ हामीले प्रयोग गर्दै गरेको एउटा चाहिँ इन्टरपोल नोटिस हो। इन्टरपोल नोटिस को जुन रेड नोटिसको पार्ट छ त्यो चाहिँ प्रोभिजनल एरेस्ट वारेन्टको हैसियत राख्छ कतिपय मुलुकमा र त्यो प्रोभिजनल्ली प्रयोग हुने हो। तर त्यसलाई फर्मलाइज गर्नु पर्दाखेरि फेरि अब त्यसमा एजीको, त्यसमा कोर्टको, अनि पुलिसको सबै, अनि फरेन मिनिस्ट्रीको सबैको काम पर्छ। त्यसले गर्दाखेरि त्यो अलिकति ढिला हुन्छ, अनुसन्धानको क्रममै ढिला हुन्छ। त्यो अवस्था छ। त्यसैले यसको जो प्रिभेलिङ अवस्था चाहिँ यो प्लस कानुनमा यो मिरान्डा प्रिन्सिपल पनि भन्छ। कानुनमा अब हामीले देखेर मात्रै पनि भएन, तथ्यहरूलाई करोबरेट गर्नु पर्यो र पुष्टि गर्नु पर्यो भन्ने छ, नत्र कोर्टले एक्सेप्ट गर्दैन, कोर्टले एक्सेप्ट गर्दैन। त्यसमा चाहिँ कानुनको कार्यान्वयन, रुल अफ ल, ल अनुसार हुनुपर्ने हुँदा त्यहाँनिर डिभाइसेसहरू एउटा त हामीले प्रत्येक साइबर केसमा डिभाइस, इलेक्ट्रोनिक डिभाइसको प्रयोग हुन्छ। इलेक्ट्रोनिक डिभाइसको प्रयोग भएको हुने हुँदा उसलाई इलेक्ट्रोनिकल्ली फेरि टेस्ट गर्नुपर्छ। हामीले चाहिँ डिजिटल फरेन्सिक, त्यो डिजिटल फरेन्सिकमा एउटा चाहिँ युनिट छ, त्यो फरेन्सिक मार्फत चाहिँ त्यसको टेस्ट गर्नुपर्छ। प्रत्येक डिभाइसहरू, फोन हो वा कम्प्युटर हो वा के हो, त्यो टेस्ट गर्नुपर्छ र त्यो डिजिटल डिभाइसले हामीलाई त्यसलाई टेक्निकल्ली मान्छेले ढाँटे पनि मसिनले ढाँट्दैन होला भनेर त्यो एउटा युनिभर्सल प्रिन्सिपल, त्यो डिभाइसले जे दिन देख्छ त्यही दिन्छ र त्यसलाई चाहिँ विज्ञहरूले प्रस्तुत गर्ने हुन्छ। अब डिजिटल डिभाइसले के गर्छ त भन्दा त्यसले डिलिट गरेको कन्टेन्टहरू पनि निकाल्छ, मान्छेले डिलिट पनि गर्छन्, अनि त्यस कारणले त्यो कन्टेन्ट पनि निकाल्ने हुनाले हामीले त्यो खोज्छौँ। त्यसलाई लिगल्ली हामीले एभिडेन्स सहित लानको लागि त्यो खोज्ने हुन्छ, खोज्नुपर्ने हुन्छ। त्यहाँनिर त्यही सफ्टवेयर, त्यही डिजिटल फरेन्सिकका डिभाइसेसहरू, इक्विपमेन्टहरू को आवश्यकता पर्छ, जो हामीसँग छैन। नभएको कारणले हामीलाई टाइम लाग्छ। हामीसँग केही छन् भने पनि ती अत्यन्त पुराना पनि भइसकेका छन् र पर्याप्त पनि छैनन्। अब यो फरेन्सिकको कुरा के हो भन्ने जस्तो लाग्ला, 2018 सालमा फरेन्सिक डिभिजनको स्थापना भएपछि जनशक्ति त्यति त्यति छ, जनशक्ति खास वृद्धि भएको छैन। 18 साल पछाडि, 18 साल पछाडि वृद्धि नभएको क्राइम चाहिँ 18 साल पछाडि आजसम्म क्राइम चाहिँ कसरी गएको छ र व्यक्तिहरू हामीले कसरी राखेका छौँ भन्ने कुराले चाहिँ हामीले त्यसमा प्रायोरिटाइज गर्नुपर्ने, अहिले टेक्निकल फिल्डमा काम गर्ने प्राविधिक जनशक्तिलाई प्रायोरिटाइज गरेर थप गर्नुपर्ने आवश्यकतातर्फ अगाडिको प्रस्तुताले भन्नुभएको। अनुसन्धान गर्दाखेरि हाम्रा अन्य सरकारी गैर सरकारी निकायहरू जस्तो टिकटकले हामीलाई एकदम सिरियस महिला बालबालिकासँग सम्बन्धित विषयवस्तुको चाहिँ दिने गरेको छ, छिट्टै नै दिने गरेको छ। 24 घन्टादेखि अब अन्य कतिपय विषय एक हप्तासम्ममा दिने गरेको छ। कतिपय जस्तो मेटाबाट आउनुपर्ने कुराहरू अलिक ढिलो आउँछन्। यो चाहिँ ढिलो आउँदाखेरि चाहिँ अनुसन्धान स्वाभाविक ढिलो हुन्छ। एक हाम्रो डिएफएल डिजिटल फरेन्सिक ल्याबको सोफिस्टिकेसन नहुँदा, त्यसका इक्विपमेन्ट डिभाइसेसहरू कम हुँदाखेरि पनि त्यो स्वाभाविक त्यहाँबाट ढिला हुन्छ। त्यो ढिला हुँदा हुँदा हामी कहाँ डिएफएलको क्यापासिटी जे छ त्यो क्यापासिटीबाट 24 घन्टा काम गर्दा, 24 घन्टा सिफ्टमा काम गर्दाखेरि अब आगामी 4 वर्षसम्मलाई हामीसँग ब्याकलग छ। मतलब आगामी 4 वर्षसम्म त्यहाँ कुनै मुद्दा, कोर्टहरूमा भएका मुद्दा 4 वर्ष लम्बिने भए, 4 वर्ष चाँडो हुन सक्ने, हामीले चाँडो दिन, रिपोर्ट चाँडो दिन सक्दा 4 वर्ष छिटो हुन सक्ने केसहरू पनि 4 वर्ष ढिलो हुने चिन्ताले हामीलाई दुःख दिएको छ। त्यस कारणले त्यो हामी यहाँ थोरै इक्विपमेन्ट र डिभाइस हुँदाखेरि त्यो ब्याकलग समाधान गर्छ। यो कमसेकम टेस्टको ब्याकलग राख्नुहुन्न भन्ने हो। त्यो हुँदाखेरि हामीलाई सहज हुन्छ। अब यो विदेशबाट यो अनलाइनको कुराहरू, यो अब अहिले चाहिँ कन्ट्री चाहिँ बोर्डरका भए, क्राइम चाहिँ बोर्डरलेस भयो। त्यस कारणले बाहिरबाट पनि क्राइम गर्न सकिने अवस्था सम्भव भयो। हामीले बाहिरबाट, बेलायतबाट, अरू मुलुकबाट, थुप्रै मुलुकबाट, नाम के नाम जहाँबाट पनि गर्न सक्ने भयो, त्यसमा क्रिमिनलले गर्न सक्ने भयो। अहिले बाहिर बसेर स्क्याम सेन्टरबाट व्यक्तिले त्यहाँनिर ओटिपी पठाउँछ अथवा फोन कल गर्छ, के के गर्छ, अनि विभिन्न कमसेकम 100 जनालाई कल गर्दाखेरि 15 जना 20 जना फस्लान्। त्यो त फिसिङ गर्ने हो, फस्छन्। त्यसपछि फसेका मान्छेबाट थुप्रै पैसा पनि एक्सप्लोइट हुन्छ। यो यहाँ मात्रै होइन, अमेरिकन नागरिकहरू पनि यसरी एक्सप्लोइटेसनमा पर्छन्, उनको स्क्यामिङ हुन्छ र पैसा जान्छ। र यो रोक्नको लागि उपाय के त, के उपाय गर्ने त? उपाय त गर्नु पर्यो भन्दा एक्जिस्टिङ सिचुएसनमै हामीले गएको 2 वर्षदेखि नेपाल ग्रे लिस्टमा पनि भयो र त्यो अवस्थादेखि हामीले माग गर्दै आएको विषय के हो भने कमसेकम हामी एउटा साइबर ब्युरोभित्र एउटा सेन्टर खोलौँ, एउटा कमन एउटा युनिट बनाऊँ जहाँ प्रहरी 1, दूरसञ्चार सेवा प्रदायक 2, ब्याङ्क राष्ट्र ब्याङ्क 3, ब्याङ्कर्स एसोसिएसन 4 र अर्को आइएसपी वालाहरू 5, यति 5जना, 5 नभई 4, यतिजना चाहिँ एउटा कमन ठाउँमा बस्नुहुन्छ। सफ्टवेयर नबन्दासम्म, प्रविधि नबन्दासम्म उहाँहरूले प्रहरी कहाँ सूचना आयो त्यो तुरन्त दर्ता गर्यो, त्यहीँनिर हामीसँग दूरसञ्चारको मान्छे हुनुहुन्छ, उहाँले रोकिदिनुहुन्छ, ब्याङ्कको मान्छे हुनुहुन्छ त्यहीँनिर रोक्नुहुन्छ। गर्दा हामीले कमसेकम 10 मिनटदेखि हाफ एन आवर अथवा 1 घन्टासम्ममा त्यो अपराध भएर लामो भएर त्यसलाई सैन हुनुभन्दा पहिला हामीले त्यसलाई सम्बोधन गर्न सक्छौँ भनेर एउटा कमन ठाउँ, त्यो कमन ठाउँ चाहिँ साइबर ब्युरो नै हुन्छ। यो चाहिँ नेपालमा होइन अरू देशमा पनि प्र्याक्टिस भइराखेको हुनाले अब अहिले हामीले त्यो एउटा कमन फोरम बनाऊँ जहाँबाट नागरिकका समस्या अनुसार तत्कालै रेस्पोन्ड गरेर नागरिकहरू शोषित स्क्यामिङमा पर्नुबाट बच्न सक्नुहुन्छ भनेर भनिआएका छौँ। र यो यसै गरिमामय ठाउँमा यो भन्न पाउँदा मलाई खुसी लागेको छ। मान्यज्यूहरूको सक्रियताले यो छिट्टै यो हुनेछ भन्ने मलाई आशा जागेको छ। अब यहाँनिर यो जुन अब अहिले त्यो सँगसँगै हामीले के भनेको छ भने एन्टी साइबर स्क्याम सेन्टर हामीले अहिले स्थापना गर्ने भनेको छौँ, जसबाट वैदेशिक रोजगारको नाममा, जागिरको नाममा, विदेश पठाउने विद्यार्थी पठाउँछु भने त्यो नाममा वा अन्य कुनै पनि नाममा कोही पनि नागरिक स्क्यामिङमा नपरोस् र त्यस्तो स्क्यामिङ पर्दाखेरि पनि कमसेकम 80-85% सक्सेस रेट हामीले विदेशमा पनि देखेका छौँ। कति त्यही होइन सक्सेस रेट सक्सेस देखेका छौँ। र कमसेकम हामीले आज जति पनि अरबौँ रुपियाँ जुन विदेशिएको छ त्यो रुपियाँ नेपालमै रोक्न सकिन्छ भन्ने भएर पनि यो अरबौँ रुपियाँ बाहिर जानुभन्दा पहिला यो हामीले यो बनाइसक्दाखेरि चाहिँ हामी त्यसबाट बच्न सक्छौँ। र हामी अन्य स्क्यामिङका थुप्रै स्क्यामिङका कुराहरू पनि, ड्रग्स स्क्यामिङका कुराहरू, लटरी स्क्यामिङका कुराहरू, वैदेशिक रोजगार स्क्यामिङका कुराहरू थुप्रै रोक्न सक्छौँ भनेर यो हामीले anti cyber scamming centre, scam centre भनेर हामीले यो एउटा भनेका छौँ। यो पनि हामीले यहाँ मैले निवेदन गर्न खोजेँ।